So hello everyone, welcome back to my vlog. के छ सबै सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। साथीहरू, म हजुरहरूको माझमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेँ। हजुरहरूले मलाई यति धेरै माया गरेर मेरो प्रेरणा बनिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। नयाँ साथीहरूको मोबाइलमा पनि मेरो भिडियो गएको छ भने प्लिज सब्सक्राइब गरेर मलाई माया गरिदिनु होला। आज चाहिँ हामी जाँदैछौँ नारायणीको तिरमा, जस्ट लेडिज पार्टी भएर हाम्रो घरकै भान्जी, दिदी, म, नानी, अन्टीहरू भएर चाहिँ हामी यसो नारायणको तिरमा गएर ह्याङआउट गरेर आउने भनेर जाँदैछौँ। अनि यता मेरो दिदी पनि रेडी भइसक्नुभयो। दिदी हेलो।
हेलो।
उहाँ चाहिँ मेरो अमज दिदी हुनुहुन्छ, तर मेरो साक्कै दिदीभन्दा नि धेरै माया गर्नुहुन्छ कि मलाई मात्र होइन, घरमा सबैलाई धेरै माया गर्नुहुन्छ। सबैको सल्लाहकार, एउटा सजेसन गर्ने मान्छे नै उहाँ हुनुहुन्छ कि हाम्रो घरको चाहिँ मेन मान्छे नै उहाँ हुनुहुन्छ कि। अब चाहिँ हामी कहाँ जान लागेको दिदी आज?
आज हामी जाँदैछौँ गाइज नारायणीको तिरमा। त्यसपछि हामी फर्स्टमा जान्छौँ बाखोर। बाखोरबाट हामीले आन्टीलाई र बहिनीलाई पिकअप गरेर त्यहाँबाट हामी नारायणीमा लिएर जान्छौँ, नारायणीको तिरमा। बाँकी कुराहरू चाहिँ तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, भिडियोमा तपाईँहरूले अपडेट पाउनुहुन्छ।
सो गाइज, हामी चाहिँ जान लागेको। अब स्टे ट्युन है गाइज, आज के के हुन्छ भिडियोमा पक्कै हजुरले थाहा पाउनुहुनेछ। स्टे ट्युन गाइज। भान्जी पनि आइसक्नुभयो। मिट my भान्जी। उहाँ चाहिँ हाम्रो प्यारी भान्जी हुनुहुन्छ।
के अरे मामा जाने होइन र?
नाइ जानुहुन्न, सुत्दै हुनुहुन्छ मामा।
साँच्ची?
साँच्चै।
त्यसो भए त उसमा गए भइहाल्थ्यो नि हामीहरू त।
केमा?
स्कुटी र बाइकमा हाल्ने, बाइक चलाइहाल्नु।
लोटाइदिउँला र अनि त्यसपछि बाइक चलाइहाल्नुहुन्थ्यो। अरे अझै छोरी पनि रेडी भएर आइसकिन्। छोरी हेलो हेलो भनिदेऊ। झुम्का लाउनु भयो? खै झुम्का हेरौँ न त। ओके, अब हामी चाहिँ लाग्छौँ र जाऊँ। खै त बाबा?
हेलो।
अँ नाइ कहाँ जाने हो, अस्ति एकछिन एकछिन पो चलाएको त। अनि छिटो छिटो बसौँ कि ल।
हेलो।
हामी पनि पेसेन्जर नै हो बाबा।
अगाडि एकजना र एकजना।
हामी पनि पेसेन्जर नै हो।
छोडेर आउनु होला, नभए जाऊ भन्नु होला नि, के भन्ने त नि।
कहाँ जाने हो र?
दिदी बाई। हामी चाहिँ आन्टी घर ल्यान्डिङ भइसक्यौँ होइन हाम्रो हेलिकप्टरबाट।
छोडेर गइसक्नु।
बाबा गइसक्नुभयो, अहिले फेरि लिन आउनुहुन्छ। हामी चाहिँ आन्टी घर आइसक्यो साथीहरू।
हजुरले भेट्न आउनु भएको थियो त जोडेर आइदिनु भयो।
को?
ए उजेली आमा भेटेर पनि
घरमा को हुनुहुन्छ? हजुर यसो बाहिर आइदिनु त, भोट माग्न आएको।
ए भन्नु भन भाइ हो।
भोट आजै सल्लाह गरेर जानु पर्यो नि त अनि।
घरको त सल्लाह गर्नु पाइयो नि।
अनि? आन्टी दर्शन। हेलो नानी।
नमस्कार।
आउनु पर्छ चटपटी पाउर हामीलाई।
माया, हाम्रो आन्टीको माया।
अनि
यस्तो बुझ्ने हुनुहुन्छ आन्टी।
चटपट गाडीमा खाउला भनेर।
चटपट रेडी गरिदिनु भयो। नानीका खुसी भइहाल्छ।
हामी चाहिँ आन्टीलाई पिकअप गर्ने भन्दै भन्दै आएको त आन्टी क्यान्सल गरिदिनु भयो।
आन्टीले धोका दिनुभयो लास्टमा।
म घरै बस्छु क्या। तिमीहरू आऊ न, म खानेकुरा खानु बनाएर राख्छु, खाएर जाने बेलुका त्यहीबाट।
आन्टीलाई त्यो किडन्याप गर्ने हो भन्दै भिडियो।
आन्टीलाई किडन्याप गरेर अङ्कलसँग पैसा माग्ने भनेर हामी एकदम उ गरेर आएको, यही प्लानसित आएको।
हाम्रो अङ्कलहरू यस्तो छन् कि
अङ्कलले लैजाऊ लैजाऊ भन्ने।
मोबाइलमा देखाउँछ है।
हामी चाहिँ त्यही भनेर आएको।
आउँछ भन्ने होला छन् अङ्कलहरू।
ए बा, त्यस्तो भन्नुहुन्न, उहाँ कति माया गर्नुहुन्छ अङ्कलले।
टिकटक गराउनु।
टिकटक गराउनु जान कति कति रङ्ग लाग्छ हेर्दाखेरि।
कति हाल्नुहुन्छ है बाबा।
त्यो उमा देखाएर मात्रै हो नि, माया भनेको त माया गर्ने
आमा, कसैले त देखाउँदै देखाउन्न, कसैले
माया भए पनि देखाउँदैन।
तर यस्तो हो, कसैलाई देखाउनु चाहिँ पर्छ। हाम्रो चटपट चाहिँ यहीँ खानु लाग्यो है। बाबालाई कुर्ता कुर्ता हो क्या, कोक पनि छ साथीहरू। आन्टीले मिठो चटपट बनाएर राखिदिनु भएको छ, thank you aunty. यो बनाएको त thank you so much.
हिजो जस्तै भएछ कि मैले चाउमिन ए मैले चाउचाउ बनाएर भाइले मैले गर्दा मिठो भएको भन्ने जस्तै भएछ। नानीले बनाउनु भएको मिठो चटपटे पनि खाइयो। अब चाहिँ हामी लाग्छौँ, बाबा आइसक्नुभयो हामीलाई लिनलाई। आन्टी नजाने हुनुभयो होइन? ल हुन्छ, हामी गयो त्यसो भए।
ल बाई आन्टी, अलि छिटो आयौँ भने पसौँ ल, नभए भने
ल ल
कस्तो छिटो आयो बहिनी हो र?
अब त्यहाँ यति बेरसम्म यहीँ छौँ, हेर्नु त 4 बजिसक्यो।
यति बेरसम्म यहीँ छौँ।
हुन्छ त बाली आइहाल्छ त्यति बेला।
नारायणी आइसक्यौँ साथीहरू। हाम्रो ग्याङ लेडिज से हेलो। हामी कहाँ आइयो?
हेलो, हामी फाइनली नारायणीको तीरमा आइपुग्यौँ गाइस।
तर कस्तो सुनसान रहेछ, हुन त चुनाव लगाएर होला।
हामीले रमाइलो गर्छौँ।
बाबा जानुभयो हामीलाई पुऱ्याएर। अबको प्लान के छ त? अबको प्लान
अब हामी चाहिँ खानेकुरा खोज्न जान्छौँ गाइस, यहाँ होटल
खानेकुरा खोज्न हराएको कहाँ छ?
खोज्न जान्छौँ।
खानेकुरा खोज्दा नि कहाँ जाने हो यस्तो छ। मैले गर्ने मान्छे त सेलाइयो त।
यसो अब्जर्भ गर्दैछौँ क्या हामी, स्टार्टिङ कसरी गर्ने, कहाँबाट गर्ने,
कहाँबाट सुरुवात?
लेफ्ट राइट दायाँ बायाँ।
यो घर थिएन है पहिला, यहाँ बनेछ यो। यो चाहिँ थिएन क्या हो कि है? थियो र हामी आउँदा त भयो जस्तो मानेन, ख्याल नगरेर होला।
ए हजुर त कहिलेको जमाना आउँदा, हजुर आउँदा त केही पनि थिएन होला आन्टी।
यसो गरौँ न त, पहिला अब फोटो खिच्नेहरू फोटो खिचिहालौँ।
के गर्ने हौ, पहिला अब फोटो खिचिहालौँ झ्यापझुप।
अहिले साँझ पर्छ अनि त्यसपछि फेरि एकछिन बाबालाई बोलाएर उता त्यो इन्डियनको उसमा गएर लिएर आउनु पर्ला जस्तो छ खानेकुरा चाहिँ।
कहाँ
त्यहीबाट ल्याउने।
त्यहीँ गएर ल्याउनु पर्ला जस्तो छ खानेकुरा चाहिँ।
अरू ठाउँमा त मिठै हुँदैन।
हामी त्यहाँ गएर ल्याउँदा त राति पर्छ होला।
फर्की फर्की नहेर मलाई।
हाम्रो फोटो सेसन चाहिँ सकिसक्यो। अनि अब चाहिँ हामी के गर्ने?
खाना। अब हामी ग्रुप फोटो खिच्ने,
हामीले चाहिँ
अब हामी खानेकुरा खोज्न जाने।
टिकटक बनाउने।
खानेकुरा खोज्न जाने। अघि आएको भन्दा चाहिँ अलिक भिड धेरै भइरहेछ है। अहिले चाहिँ मान्छेहरू आइराख्नु भएको छ। हाम्रो फोटो सेसन सक्यो, अब चाहिँ हामी खाना खोज्न जान्छौँ। अनि खाना खोज्न गएपछि चाहिँ हामीले आज के प्लान गरेको थियौँ दिदी?
आज हाम्रो प्लान त अर्कै थियो,
अब हामीले सोचे जस्तो हुन्छ कि नै है, हेरौँ है साथीहरू।
सोचेको जस्तो चाहिँ हुन्छ कि हुँदैन।
जाउँ अब खाना खोज्नलाई।
खै हामीलाई त केही थाहा छैन प्लान भन्नु त।
हामी अहिले हुन्छ कि नै भनेर भन्छौँ नि त। टुमारोल्यान्ड त्यो काउसुदीकै ब्रान्च हो यहाँ पनि।
अँ।
हामी एकदमै धेरै दिनदेखि भोका छौँ।
भोका खाना पा।
हामी खाना खोज्नको लागि हामी यहाँसम्म आइपुग्यौँ। यहाँको दृश्य चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। ए यहाँ बसेर खाने, यहीँ सुत्ने ठाउँ पनि रहेछ त, यहीँ बसौँ आज। हाँ दिदी, बस्ने खाने सुत्ने व्यवस्था रहेछ त, यहीँ बसौँ न त।
खाने व्यवस्था छैन, सुत्ने व्यवस्था रहेछ।
ए हो,
यहाँ चाहिँ त्यो अन्त कतिखेर त्यो कहाँबाट खस्ने थाहा छैन।
ए यहाँ पनि होइन, अझै अगाडि हो जाने हामी।
यहाँ त छैन कि, बन्द रहेछ।
ए
ये देख सकते हैं, ये भाई साहब लोग जो है इसी में मजा कर रहा है। देखिए, हाँ देखिए, ऐसे ऐसे लोग, छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं।
म्याथीको ट्रेनिङ, यहाँ म्याथीको ट्रेनिङ हुँदैछ।
यस्तो पनि हुँदो रहेछ है साथीहरू। हामी जस्तो सोचेर घरबाट आएको थियो त्यसो चाहिँ भएन। हामी चाहिँ अब सबैजना मिलेर यसो केही खानेकुराहरू लिएर त्यहीँ बसेर खाने, गेम खेल्ने, केही इन्जोय गर्ने भनेर निस्केको थियौँ। त्यो चाहिँ केही पनि भएन। त्यहाँ चाहिँ धेरै सुनसान भइसकेको रहेछ। हामी पहिला आए जस्तो चाहिँ रहेनछ। अनि खानेकुराहरू पनि केही पनि नै। अनि अब साँझ पनि पर्यो। हामी चाहिँ नारायणबाट फर्किसक्यौँ। अहिले चाहिँ हामी बाटोमा हिँड्दैछौँ। खाना पनि अब भोक पनि लागेको छ होइन त, भोक पनि लागेको छ। त्यहाँ केही पनि पाइएन। कपिराइट लाग्छ कि यस्तो बज्यो भने।
पानी खान मिल्छ?
केसँग माग्ने भान्जी लिफ्ट चाहिँ? यो हेर त, यो सुनसान ठाउँमा केसँग माग्ने लिफ्ट? Thank you.
क्या सेक्सी पाराले खान्छ त।
मजा आयो। एकजना आमासँग पानी मागेर चाहिँ खाएर हामी हिँड्दैछौँ।
ब्ल्याडर पनि फुल भयो।
त्यही त, त्यो होटल यहाँ भोकले गर्दाखेरि चाहिँ होटल चाहिँ देख्नै भएको छैन।
देख्दाखेरि पनि कस्तो मनमा शान्ति आयो।
खुसी लागिरहेछ।
गेट
अहिले चाहिँ हामी यसो हिँडेर भए पनि जाऊँ न त, त्यहाँ एक ठाउँमा फेमस ठाउँ छ इन्डियन कटेज भन्ने, हामी चाहिँ त्यहीँ गएर पेट पूजा गरौँ भनेर चाहिँ हिँडिराखेका छौँ साथीहरू। साथीहरू, हामी चाहिँ लगभग आधी घन्टा हिँड्यो है। आधी घन्टा हिँडिसकेपछि चाहिँ आइयो।
यहाँ एउटा नयाँ चिज।
हेर्नु नि साथीहरू, हामीले नयाँ चिज देख्यौँ कि मैले नि फर्स्ट टाइम देखेको। यो सुर्तीको बोट रहेछ। तपाईँहरू कतिजनाले देख्नु भएको छ, देख्नु भएको छैन?
नजिकबाट पात खिच न।
हामी चाहिँ के रहेछ भनेर त सुर्तीको पात रहेछ साथीहरू। सुर्तीको पात यसरी हुँदो रहेछ। सुर्ती खेती, सुर्ती खेती। यहाँ किरा लाखा यस्तो हुँदो रहेछ साथीहरू। लगभग अब हामी चाहिँ हाम्रो इन्डियन कटेजसम्म आइपुग्न लाग्यो।
आधी घन्टाको
आधी घन्टाको बाटो सफर हामीले पुरा गर्न अझै 5 मिनट बाँकी छ होला, त्यहाँ जानै छ अझै। अब लगभग चाहिँ हामी आइयो। यस्तो सानो भयो।
त्यहाँ हेर त कस्तो सुका।
साथीहरू, त्यो अघि हामीले देखेको बुटको सुर्तीको पात चाहिँ यसरी सुकाइदो रहेछ। अब यो सुकिसकेपछि चाहिँ यसलाई काटेर सुर्ती तयार गरिँदो रहेछ साथीहरू। यसरी चाहिँ सुर्ती उत्पादन यसरी हुँदो रहेछ साथीहरू। पात टिपेर, सुकाएर, काटेर बल्ल प्याक गरिँदो रहेछ साथीहरू। सुर्ती सुकाउनु भएको छ यस्तो मजाले। कडी मेहनतपछि चाहिँ हामी इन्डियन रेस्टुरेन्ट आइसक्यौँ साथीहरू। यहाँको अलिक फेमस रेस्टुरेन्ट, इन्डियन रेस्टुरेन्ट। हामी चाहिँ लगभग 40 मिनट जति पैदल यात्रा हिँडियो। आज चाहिँ गजब भयो पैदल यात्रा चाहिँ। रमाइलो भयो, रमाइलो भयो, रमाइलो हुँदैछ। अझै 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 कति अनएक्सपेक्टेड कुराहरू हुने हुन्। र हामी चाहिँ फाइनली हाम्रो मध्यबिन्दु 3 कलुवामा रहेको फेमस इन्डियन रेस्टुरेन्टमा चाहिँ आइपुगिसक्यौँ। हामीलाई चाहिँ बाबाले पनि जोइन गर्नुभएको छ। यहाँको भ्यू चाहिँ यस्तो छ। अर्डर हुँदैछ यता।
तिमी भेजमा हो?
उहाँ नानी भेजमा हुनुहुन्छ। खाना अर्डर भइसक्यो, आउन चाहिँ एकछिन समय लाग्छ। सो हामी टाइमको सदुपयोग चाहिँ हामी एउटा गेम खेलेर गर्छौँ है साथीहरू। आज हामी हिँडेको पनि हल्का इन्जोय गर्ने, गेमहरू खेल्ने भनेर घरबाट हिँडेको, तर भने जस्तो चाहिँ भएन। यहीँ बसिराख्दा पनि हामी टाइमको सदुपयोग गरेर चाहिँ एउटा गेम खेल्छौँ। त्यो गेम चाहिँ टिकटकमा नि एकदम फेमस छ। हामी चाहिँ टिकटकबाटै फोटो खिचेर अनि टिकटकले हामीलाई कुन साउन्ड दिन्छ भन्नेवाला गेम सुरु गर्छौँ है त। अब चाहिँ गेम स्टार्ट गर्छु मैले भान्जीबाट है।
My sister is my best friend. Like, I don't care what people say. My sister is my bestie.
भान्जीलाई चाहिँ यस्तो साउन्ड दियो है।
I can trust no matter what. She
अब चाहिँ हाम्रो दिदीको टर्न है। दिदीलाई चाहिँ हाम्रो नानी।
के छ रे?
थर्मसमा पानी छ कि गरम पानी।
Oh my God!
गधा जो उसे ठुकरा रहा है। एक कड़वा सच बोलूं, मैं तुझे बहुत पसंद इतनी
नानीको पालो। ल यता हेर्नु।
महादेव ने इतनी प्यारी शक्ल
Oh my God! हाम्रो बाबाको पालो। Oh my God!
ल अब हाम्रो छोराछोरीको पालो है त, ल बाबुको है त। अब पर्साको पालो है। ल नानी।
तुम तो आंखों से लूट लेती हो इंसान।
ओ
इतनी खूबसूरत है तुम्हारी आंखें।
साथीहरू, अब चाहिँ मेरो पालो आयो, अब सुनौँ है। ल।
रूपकी रानी अनि
यस्तो निकाल्नलाई पो है क्यान्सल गरेको।
सुशील अनि संस्कारी भएकी छे। हाइटमा मभन्दा हल्का सानो।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
हाम्रो खाना पनि आइसक्यो साथीहरू। अब के के आउनु बाँकी छ हाम्रो? के यति हो? होल चिकन रोस्ट आउन बाँकी छ। अहिले चाहिँ हामी खाँदै गर्छौँ। अनि दाइ सुन्नु न, एउटा जम्बो पनि भनेको कि स्प्राइटमा? हजुर, स्प्राइटमा। बफ चाउमिन हो साथीहरू, हामीले बफ चाउमिन अर्डर गरेका छौँ। कस्तो छ? मिठो छ? दामी छ? ल खाएँ ल साथीहरू। Guys, cheers. Cheers.
Guys, ल ल ल।
यहाँ बिचमा राखिदिनु भयो यहाँ। हाम्रो होल चिकन रोस्ट पनि आयो। चियर्स। साथीहरू, हामीले खाना खाएर पनि सकियो। दिन जस्तो भए पनि रमाइलो नै भयो लास्टमा चाहिँ। कस्तो लाग्यो त आजको दिन?
रमाइलो भयो।
एकदम एनर्जी नै छैन त, हिँड्दा हिँड्दा हो क्या हो। अब चाहिँ हामी घर फर्किन्छौँ। राति भइसक्यो, हेर्नु न, हामी दिउँसो हिँडेको राति भइसक्यो। अब चाहिँ हामी घर फर्किन्छौँ। साथीहरू, मेरो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले। यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। म फेरि पनि अर्को भिडियो लिएर आउनेछु साथीहरू। Thank you for watching, bye.